गाइजहरू सबैजना सन्चो अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। हेर्नुहोस् त साथीहरू, म गाउँ जान रेडी भएको सोलो राइड है। अनि बाटोमा को भेटाउँछ म उहाँहरूलाई हानेछु। महत्त्वपूर्ण कामले, इम्पोर्टेन्ट कामले गाउँ जान लाग्यो है। अनि आजको वेदर चाहिँ not good, देख्न सक्नुहुन्छ, म देखाउँछु तपाईँहरूलाई है। सक्नुहुन्छ साथीहरू, आजको वेदर यस्तो छ है। होप कतै पानी नपरोस्। अनि पानी पऱ्यो भने रेनकोट छ बोकेको छु, तर पानी नपरोस्, त्यही हो। त्यही पानी नपरोस् भन्न चाहन्छु। अनि केही सामानहरू लिनु छ, जुत्ता चाहिँ मैले हिजो लिनलाई। अनि आज बिहान गएको, आज शुक्रबार यहाँ माथि पाउँछ पाउँदैन थाहा छैन, I don't know. Hope पसल खुलोस् है। ल, म सोलो जान लाग्यो। मैले चाहिँ आजको भिडियो चाहिँ त्यस्तो कन्टिन्यू तरिकाले आउँदैन साथीहरू है। होप सक्दो राम्रो ठाउँ ठाउँमा देखाउने कोसिस गर्छु। त्यही हो, आजको यात्रा मेरो सफल रहोस् होइन, राम्रो रहोस्, त्यही हो। ल साथीभाइहरू, मैले चाहिँ घरबाट सुरु गरेको भ्लग एकैचोटि शान्ति पार्कमा है त। अनि किनभने एक्लै पनि अनि खिच्ने पनि त्यस्तो साथी नभएको पछाडि अनि एक्लै नै नसक्ने। अहिलेको बाटो चाहिँ वाइल बिग्रेको रहेछ, त्यो मैले खिच्न चाहिँ पाएन त, एकदम मुस्किल लाग्यो। हेर्नुहोस् त, हात त रातै भइसक्यो है। अनि म चाहिँ अहिले शान्ति पार्कमा एकछिन बसेको है, रेस्ट गर्नलाई। देख्न सक्नुहुन्छ साथीहरू, शान्ति पार्कको इन्भाइरोमेन्ट कस्तो। यो देप्चुले मेरो अगाडिको भिडियोमा देख्नु भएको छ तपाईँहरूलाई। अहिले चाहिँ मजाले हरियाली सफा भयो, तर यता चाहिँ अलिअलि फोहोर रहेछ, देख्न सक्नुहुन्छ। यस्तो दामी छ है ठाउँ चाहिँ, प्लेस चिल हो क्या, पिकनिक एक स्पोट हो कि के हो पनि भइहाल्यो यो ठाउँ है। तर त्यो अनुसार जाडो महिनामा नि, ए गर्मी महिनामा नि त्यस्तो जाडो हुँदैन, तर मलाई चाहिँ जाडो लागिरहेको छ साथीहरू। यता चाहिँ बाह्रै मासे जाडो है। देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट कस्तो राम्रो छ है। यता नि, यता नि। अनि यो ठाउँमा गुराँस पनि पाउँछ है, राम्रो छ। को को आउनु भएको छ, को को आउनु भएको छैन कमेन्ट गर्न सक्नुहुन्छ है। अनि म र रानी चाहिँ एकछिन रेस्ट गर्छौँ। अनि अलिअलि खुट्टामा नि भिजेको थियो, तर त्यस्तो हिलो चाहिँ नलागेको रहेछ, पानी छ्यापेर गए त्यस्तो हिलो चाहिँ छैन है। तर यहाँ कतेसी चाहिँ हिलो हुन्छ, उता राई दोभादी कतेसी राईकोट र बुबुक राईकोट कतेसी ओभर वाइल्ड हिलो हो है। अनि यता चाहिँ त्यस्तो हिलो होइन, यता चाहिँ उता यता पानी ऊ हुन्छ, बग्छ नि त होइन यस्तो। अनि उता चाहिँ पानी बग्दैन कि, चिप्लो माटो रातो माटो भएको कारणले गर्दा यता कालो माटो देख्न सक्नुहुन्छ है। अनि त्यही भएर पनि यता सुकिरहेको हुन्छ, अनि उता चाहिँ सुक्दैन साथीहरू यो ठाउँमा नि। तर हामीलाई त्यस्तो केही राम्रो लागेन, तर त्यस्तो भन्नाले पनि राम्रो त अति नै राम्रो, तर हामीलाई केही लाग्दैन नि त, हामी सानैदेखि हिँडिरहेको बानी भएर नै होला। अहिले चाहिँ यहाँको सायद उपसेकोट गाउँपालिका नै पर्छ होला, उहाँ उपसेकोट गाउँपालिकाले यस्तो बनाइदिनु भएको छ है यो प्रतीक्षालय। एकदम पानी पर्दा नि राम्रै हुन्छ, पछि पछि पानी पऱ्यो साथीहरू। एकछिनको ब्रेकपछि हामी चाहिँ लाग्छौँ। अनि अपडेटहरू चाहिँ राम्रोसँग गर्न पाउँदैन है म तपाईँहरूलाई। अनि भिडियो हेरेर इन्जोय गर्नु होला। बस त्यति हो, सानो छोटो मिठो भिडियो हुन्छ, त्यही हो साथीहरू। अहिले चाहिँ म सिनेमेटिक सर्ट है, शान्ति पार्कबाट देखिने दृश्य। ल साथीहरू, तपाईँहरूले सिनेमेटिक सर्ट देखिसक्नुभयो, कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। काउसती यहाँबाट नि देखिन्छ क्या, मस्त देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गोलपोखरी शान्ति पार्कको मगर म्युजियम हो है। को को आउनु भएको छ, को को आउनु भएको छैन देख्न सक्नुहुन्छ। ग्रिनरी यस्तो वाइल्ड नदेख्ने रहेछ साथीहरू, अलिअलि देखेपछि समथिङ के पार्कहरू देख्यो होला। अनि देख्न सक्नुहुन्छ यताको दृश्य चाहिँ यस्तो इन्भाइरोमेन्ट यस्तो बवाल रहेछ ठाउँ त। यता पनि गुराँस पाइन्छ है साथीहरू, यता चाहिँ हेर्नु त। अनि गुराँस भन्नाले पनि यो जङ्गलमा चाहिँ वनको बाख्रा पनि पाउँछ अरे, घारियल समथिङ के भन्छ है, अनि थाहा छैन, मैले चाहिँ देखेको छैन। 2 वर्ष अगाडि चाहिँ यहाँ स्थानीयले मार्नु भएको थियो अरे, त्यस्तो सुन्नमा आएको थियो है। राम्रो छ इन्भाइरोमेन्ट, हेर्नु त, चट्ट लगाएर देख्न सक्नुहुन्छ मगर म्युजियम है। अब मगर म्युजियममा के के राख्नु भएको छ, के के राख्नु भएको छैन, I don't know. म तर एकचोटि भित्र पसेको छु 2072मा, त्यहाँदेखि म भित्र गएको छैन। एकचोटि यहाँ महोत्सव लाग्थ्यो, सानो तिनो महोत्सव लाग्थ्यो, त्यति बेला पसेको। त्यति बेला चाहिँ समथिङ कुनै कुनै बेला खुल्ला हुन्छ। त्यही हो, यहाँको स्थानीय सरकारले चाहिँ केही पहल गर्नु पऱ्यो भने चाहिँ यहाँ पनि राम्रो बजार बसाल्नु पऱ्यो है साथीहरू। वर्षमा एकचोटि त्यो मङ्सिर पर्ने बजार भने जस्तै त्योभन्दा अर्को त्यस्तो गऱ्यो भने अति नै राम्रो हुन्छ। ल साथीहरू, एकछिनको केही 5 मिनटको जति ब्रेकपछि फेरि म आफ्नै गन्तव्यतिर हिँड्न लाग्यो। प्लिज भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है। औ योभन्दा त धेरै म के नै भन्न सक्छु र है। सायद तपाईँहरू मेरो भिडियो वाच गरिदिनु हुन्न, किनभने मेरो भिडियो त्यति इन्ट्रेस्टिङ छैन, because त्यस्तो इन्ट्रेस्टिङ बनाउनै सकेको छैन है। इन्ट्रेस्टिङ भिडियो नै आउँछ, होप है, राम्रो आओस्। ल ओके, अब एकैचोटि यता तल धोबातीनिर गएपछि यस्तो डेन्जर भ्यू देखाउँछु भनेर हेर्नुहोस् त। यो चाहिँ हाम्रो धोबाटीबाट देखिने दृश्य है। अनि यो राम्चेको सबैभन्दा ठुलो पहिरो, नेपालको सबैभन्दा धेरै फलाम खानी भएको ठाउँ है। यही हो साथीहरू, नेपालको सबैभन्दा ठुलो फलाम खानी। देख्न सक्नुहुन्छ भ्यू कस्तो छ साथीहरू। छैन त दामी, कस्तो डेन्जर बाइक। त्यही अहिले त बर्खामा नि यस्तो बाइक हिँडिरहेको रहेछ हेर्नु त। ऊ यहाँहरू, यो चाहिँ अहिले यो धोपातीको फेमस डाँडो। यहाँ भिडियो खिच्दै हुनुहुँदो रहेछ साथीहरू है। Look at the view guys, wow, बल्ले बल्ले। यो तपाईँको कावासोती नगरपालिकादेखि लिएर समथिङ मध्यबिन्दु समथिङ सबै छ है। अनि यो डाँडामा चाहिँ घारिएल हिँड्ने ठाउँ, बस्ने ठाउँ छैन त रमाइलो। को को आउनु भएको छ, को को आउनु भएको छैन, कमेन्ट गर्न सक्नुहुन्छ है त। यताबाट चाहिँ सबै देखिन्छ साथी, इच एन्ड एभ्रिथिङ। यो पारीको तनहुँदेखि लिएर यो बादल लागेको भन्दा पारीको डाँडो चाहिँ तनहुँ है। यो रुद्रगढी, यो अगाडिको टावर भएको यो रुद्रगढी। अनि यो राम्चेको भिर त देखिसक्नुभयो होला। अनि यो पहाडी देख्नुभयो, यो राम्चेको गाउँ है। पहिला चाहिँ घर माथि माथि नै थियो अरे I think है। अनि अहिले चाहिँ एकदम यो के भन्छ अरे, पहिरो गएर, धेरै पहिरो गएर घरहरू सर्दै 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 अनि ऊ पनि भएको छ, एकदम थोरै भएको छ त्यो गाउँमा। इफ म त गएको छैन, इफ मिल्यो भने जान मन छ त्यहाँ। यो त राम्रो क्याटरबुसेस फल, सिउँदी प्रजातिको फल रहेछ, त्यो टेस्ट गर्न जानु भनेको इफ मिल्यो भने why not है, म जान्छु नि भनेर सोचिरहेको थिएँ। एकचोटि साथीहरू यो ठाउँबाट बाइक झर्नु रहर छ है, बाटो त एकदम राम्रो रहेछ, तर अहिले चाहिँ झार्दैन, कुनै दिन झारौँ है। यहाँबाट चाहिँ मैले बाइक झारेको छु एकचोटि, R15 मेरै बाइक है, यताबाट झारेको छु। अनि यहाँबाट नि राम्रो रहेछ, कुनै दिन इफ मिल्यो भने झार्छु। अहिले चाहिँ यो ठाउँ देखिसक्नुभयो होला, म धेरै हल्ला नगरिकन म घरतिर लाग्छु, पानी पर्न लागेको छ।
ल साथीभाइहरू, म चाहिँ त्यहाँबाट सिमसिमे पानी परेको कारणले गर्दा म घर आइहालेँ है। अनि यही हो, अनि पुरा राम्ररी चाहिँ भिडियोको बाद पुरा बाटोमा ट्राभल गरेको भिडियो चाहिँ बनाउन पाएन, किनभने म एक्लै थियो नि त, त्यही कारणले जहाँ म रोकिएको छु त्यहाँबाट नै मैले भिडियो बनाएको छु। होप तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ मेरो भिडियोलाई है त। अब छिट्टै अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। ओके, जय नेपाल,